हेर बाला चेला हेर्दै कोर्दै जाहु बाला सोधी खोजी जाहु बाला वंश महा तिमीहरूको एक युवा छोरा मान्छेको हो ज्यान गएको छ लाला बाला लडी मृत्यु भई गएको हुँदाखेरि साह्रै गरी साह्रै गरी दुःख पीडा कष्ट मह परी गएको छ है लाला बाला गृहे भर्याङ उँभो जाँदाखेरि पछाडि सरी झरी घामरङ गुम्रुङ परी मृत्यु भयो तर मह अकालैमा मृत्यु भई जाँदाखेरि लाउ लाउ खाउ खाउ भन्ने जिहु जीवनमा ठुलो धक्का भई ज्यान गई जाँदाखेरि मेरो तह कहाँ बस्ने कहाँ खाने ठेगान छैन। यसै लाला भाललाई हेर बाला चेला 13 वर्ष भइसक्यो पछि लागि हिँडेको हो कहिले पनि मलाई चिन्न रह सक्दाखेरि साह्रै मह हह दुःख पायो भन्दै रुँदै रुँदै हिँड्छ लाला बाला चेला।
किन अनि पच्छा गरे थानी मानी खोज्न कि खेलेर आउनलाई हो?
अन्त किन नदेखेको रे त नि गुरुजी?
हेर बाला चेला हेर्दै कोर्दै जाहु बाला सोधी खोजी जाहु बाला वंश महा तिमीहरूको एक युवा छोरा मान्छेको हो ज्यान गएको छ लाला बाला लडी मृत्यु भई गएको हुँदाखेरि साह्रै गरी साह्रै गरी दुःख पीडा कष्ट मह परी गएको छ है लाला बाला चेला। म त भन्नु केही छैन है लाला बाला चेला।
के गरिदिनु पर्यो त गुरुजी तिनलाई?
हे बाला रुन्छ साह्रै गरे रह धर धर आँसु पुस्दै हिँड्छ बाला मलाई साह्रै दुःख पर्यो पीडा पर्यो कष्ट पर्यो थानी मानी गरी मेरो बसो बास बसाइदिएको भए म कसैलाई नि दुःख दिने थिएन। यसलाई मात्रै मैले कहाँ हो र भने रह तारा केटी केटी आउँछै बाला तिम्रो तह शाखा सन्तान वंशहरूमा के को देउता आउँथ्यो एक जागी रह हल्ला पत्र परी गएको छ हेर बाला चेला एक वायु भन्छ हेर बाला चेला मह हेर बाला साह्रै हेर हेर बाला साह्रै दुःख महा परी गयो भनी आउँछ।
गुरुदेव देवता आउँछ त पक्का।
अरू त्यो वायु मात्रै गुरु, अरू केही छैन।
यो बाला चेलाहरूले मान्नै पर्ने वायु हो गुरु।
हेर बाला मैले बोली आहु वचन खोली आहु बाला चेला को हो शरीरमा चढी आहु भन्दाखेरि भनी आउँछ मेरो नाममा ठुलो ठुलो होम जाप रुद्री पुराण दियो तर मलाई बस्ने बास दिन यसै शाखा सन्तान ए भनी आउँछ। हेर बाला के भन्छस् भन्न बाला तिम्रो शाखा सन्तान वंशभित्र एक छोरा मान्छे को हो अकालैमा मृत्यु भएको थियो कि थिएन भनी जान्न लाला बाला। हेर बाला चेला हेर बाला तिमीहरू किन यति धेरै तडपाइरहन्छौ त्यसलाई हेर लाला बाला जान्ने बुझ्नेहरूलाई सबैलाई थाहा छ त यसलाई हेर लाला बाला हामी स्वर्ग भूमि पठाउ ए मुक्तिनाथ पठाउ ए स्वर्ग मुलुक पठाउ ए भन्दै होम जाप दीप होम आवा दिही रुद्री पुराण लाउँदै हिँडे तर कहिले पनि बसो मास नास बासको ठेगा दिएन भन्दै रुँदै हिँड्छै लाला बाला म त के भन्नु छैन भन्ने आउँछ घर रिहे घर घरे रिही महा मलाई तह साह्रो हेला हिंसा गरी जाँदाखेरि कसैलाई नि मैले बाँकी छोडी आएको छैन हो भनी ल्याउँछ लाला बाला मैले भन्नु केही छैन है बाला चेला आफ्नो मायो जागिरलाई आफ्नो
को मरेको थियो?
बाको भाइ,
मायो लागि ठाने
उहाँको भाइ।
हजुरबाको।
माने महा राखी जाऊ है बाला
अनि
हो भन्नु न, थाहा रहेछ त अनि।
म त हेर बाला चेला केही भन्नु छैन थाहा छ बाला भन्नु पर्दैन जानी जानी अबुझ गरी आएको सन्तान छ यिनीहरू के भन्नु र गल्ती यिनीहरूको धेरै ठुलो छ हेर लाला बाला किन थाहा छैन सोध्दै जाउन यिनीहरूलाई हेला गर्यो, हिंसा गर्यो, यसले नै दुःख पीडा कष्ट दिएको हो भन्दा भन्दै पनि सारा कुरा गर्दै हिँडी गएको छ।
कसरको थानी मानी गर्ने।
सपनीमा कतिचोटि भनी गएको छ यिनीहरूलाई मह अल्ल पत्र परे घरमा तर्साइ ल्याउने झस्काइ ल्याउने मै हुँ भन्छ लाला बाला सबै।
मलाई झस्काउने उहाँले नै हो त।
हेर बाला झस्काउने मात्रै होइन, अब 3 वर्षसम्म थानी मानी दिही पाली पोषण आइन भन्ने। हेर बाला चेला खुट्टा कता भुँडी कता टाउको कता होला। हेर बाला चेला नाङ्गै उठी हिँड्दै लाला बाला म त भन्नु केही छैन, तिमीलाई मात्रै दुःख दिएको छैन बाला, सम्झी बुझी जाऊ तिम्रो शाखा सन्तान वंश दाजु भाइ भित्र के के गरी गएको छ भन्ने कुरा थाहै होला तिमीलाई। म किन भनिरहनु लाह बाला चेला, तिमीहरू ठुलो अबुझ लाल हौ बाला, हेर्दा पनि मलाई त साह्रै जङ्गी चढी रिस उठी आउँछ।
तिनलाई कसरी थानीमानी गरिदिन्छ नि गुरुजी? अब
हुनु त म एक साह्रै वृद्ध अवस्थाको दुनियाँको उद्धार गर्दै आएका छौँ। रिसाउनु त मेरो कुरा पनि छैन, किन रिसाइ जानु, मेरो के नै गल्ती गरी गएको छ र। तर तिम्रो यसै वायु ज्यादा दिनै आक्रोसम्म है लाला बाला भन्ने आउँछ। लाला बाला चेलीहरूको पनि मैले धेरै नै जिउ जीवनमा नोक्सान गरी आए। दाजु भाइमा पनि कोहीको घुँडा घन्ट्याङ पार्दै, कोहीको ढाँट बाङ्गो पार्दै, कोही भन्छ के के भयो भन्दै हिँड्छ, कोही आँखा एउटा चिम्रो पार्दै हिँड्छ। हेर लाला
लौ हाँस्नु भयो आज त हाम्रो अगम
ल फेरि
हेर्दा पनि सोद्धा पनि छक्कै पर्छु म त। हेर लाला बाला गरी आएको काम कुराहरू सबै उल्टा पाल्टा, कमाइ गएको धन पनि उल्टा पुल्टा।
छँदैछ र नेट छैन।
यो बालालाई त अहिले त शाखा सन्तान वंशहरूले बौल्यो, यो त अब कहाँ कहाँ जान्छ जान्छ।
सोध्नु पर्ने छ भने सोध्नु न भट्टभट केही छ।
के सोध्नु अब तिनलाई कसरी थानीमानी गरिदिन्छ नि गुरुजी? ल
भनी आउँछ। हेर लाला बाला तिम्रो घरदेखि हेर बाला चेला पूर्व दिशा एक टाढाको वृक्ष देखाइ आउँछ लाला बाला। त्यसै वृक्ष छेउमा एक मन्दिर बना हेर हेर बाला चेला जहिले पनि धनको धनको पूजा आज गरी गइन भने ठुलो अहङ्कार अनिष्ट
हेर बिचरा बाल चेलाको इन्जिनियरको पढाइ बिगारिदिएर।
कुन तिथि मितिमा सबै सोध्नु न के के।
निम्त्याइ ल्याउला म भनी आउँछ।
कुन तिथि मितिमा कसरी गर्ने त्यो पनि भनिदिनु पर्यो हजुर।
हेर बाला हेर बाला चेला म के के भन्नु र छक्कै पर्छु। जान्ने बुझ्नेहरू तिम्रै घर कुल घरभित्र छ, तर हेर बाला ठुला मान्छेले हेर बाला बुद्धि छोटो पारी जाँदा तिमीले दुःख पाएको हुँ बाला चेला। हेर म केही भन्नु छैन है बाला चेला, छक्कै पर्छु हेर्दा पनि म त के के भन्नु र भनी गएको थियो धेरैले। हेर बाला तिमी भन्दा अघि पनि अन्य अरू बिरामी थिए बाला भने काही हो एक काँचो वायु अल्ल पत्र पर्यो भन्दा पाल्दी न यस्तो लागि बरु सबै काशी गङ्गा जल नदी माही बगाई सेलाई जान्छु भन्दै ठुलो ठुलो कुला पूजा होम रुद्री आवाह गरी जाँदा यही खाइस अब तह बाला चेला यसलाई तह हेर लाला बाला अबदेखि तिमीहरूले हरेक वर्ष वर्ष महा धूप दीप गरी गइन भन्ने तिमीहरूलाई पक्का पक्की दुःख पीडा कष्ट सङ्कटमा ठुलो हानि नोक्सान क्षति बेहोर्नु पर्ने छ है लाला बाला भन्ने छैन।
अहिले रहेको घरबाट पूर्वतिर बनाइदिनु पर्यो होइन त गुरुजी?
हेर बाला चेला हेर बाला भनी आउँछ
डाँडामा छ अरे वृक्ष।
टाढाको वृक्ष छ भन्नु।
बाला चेला घर घरे तिमीहरूको वंशले त धेरै ठाउँ सारी गएको ओहो देखि आएको छ बाला भन्छ सार्यो घर घरे तिही, तर मलाई काहीँ ठानी मानी दिन यो हो अपराधीहरूले भनी साह्रो सराप दिँदै आएको छ है बाला चेला भन्नु केही छैन।
सारिसक्यो के?
यसको मैले कहिले काहीँ एउटा खुट्टा निही नचल्ने बनाइदिन्थ्यो, घरि एउटा आँखा चिलाएर यत्रो फुल्याइदिन्थ्यो पनि भन्छ। घरि झस्काई तर्साई यसलाई अचम्मको रूप र अचम्मको मन भ्रान्ति पनि गरिदिन्थ्यो भन्छ। घरि बेसी तह रिस उठी आउँछ, यसलाई मान्छे काट्न मार्न मात्रै मन लाग्छ भन्छ।
काममा चाहिँ
हेर लाला बाला पशु चौपाए गोठ गृह भित्र तह यो त धेरै रिसाई आएको छ झन्नै। हेर लाला बाला कसैलाई नि छोडी गएको छैन लाला बाला।
कमाउने पनि त्यसैले हो भन्नु न।
मलाई कमाउने हल्ला नै ढाड दुखाएको त्यसैले हो त गुरुजी।
हेर लाला के को कमाइ जानु यसलाई ढाँट पक्डी मुटु पक्डी कानमा हेर दुईतिर पक्डी लाता लेहे अच्याटेर पछाडि तान्दै लान्छ, के को खान्दै आउँछ यो त। हेर लाला बाला के के भन्नु यस्तो मूर्खहरूलाई। हेर लाला बाला तिमीहरूको तह भन्छ जोखा नाह हेर्दै जान के के भन्दो रहेछ त्यसले थाहा पाइहाल्छ नि।
जोखना भन्छ भन्छ, जोखना आउँछ भन्छ त।
ल है बाला चेला भन्नु केही छैन मैले हेर लाला बाला केही अरू केही छैन।
त्यति बाई मात्रै अरू केही छैन नि गुरुजी।
हेरी कोरी जाँदा भन्छ त्यसै वायुले सबैलाई खानी मानी गरी गएको छ। कुल देवहरूलाई नाग देवहरूलाई सिकारी र महादेवहरूलाई पनि पूजा, विष्णु भगवान शिव नारायण गणेशहरू सबैलाई पूजा आजा गर्छ। मलाई चाहिँ एकचोटि पनि धुप दिन्न खान दिन्न मह ठुलो सराप र अहङ्कारमा परी गयो भनी आउँछ। एका भाँडा छ मेरो माटोको हो, त्यसैमा पानी बोकी खाँदै खाँदै हिँड्छ भनी साह्रै दुखी लागि आयो लाला बाला भन्दा पनि म त के के भन्नु र लाला
के सोध्नु के सोध्नु?
केही सोध्नु परेन, अब
बाला सिरैमा हेर बाला चेला
अब गर्छु भन्नु पर्यो नि।
गर्छु भन्नु पर्यो।
एउटा भाँडाको हो एउटा माटाको हो भाँडा बोके रह।
उ त्यो अङ्कलको सोधिदिनु हो, अङ्कलले सघाउनु।
हेर बाला रुँदै रुँदै हिँड्छ बाला के खाउँ के लाउँ कहाँ जाउँ के गरौँ भन्छ।
कुन तिथि मितिमा मान्ने भन्नु न के।
वर्षमा एकचोटि र के पूर्णे नपर्ने।
कहिले उँभो उकालो हो कहिले उँधो ओह्रालो हो हिँड्दा गर्छ।
गुरुजी
हेर लाला बाला मैले के के भन्नु र भनी आउँछ।
वर्षको
हेर बाला चेला मह कुनै पनि भोक फाका खान्न पुर्ने पुर्ने माहा मलाई कुनलाई जसरी नै धुप दीप दिएको भए कति
सजिलो रहेछ त नि।
कुल वायु जस्तै हो कुल वायु।
म शान्ति भई बस्थ्यो होला भन्छ। मलाई न त कुलथानीले नै घर गृह वंशभित्र पस्नु दिन्छ। म त गोठ थानी टोयलेट छेउछेउ ओहो रुँदै रुँदै हिँड्छु म त साह्रो बिजो छ बाला चेला घर छेउको कुलो नाली नदी छेउछेउ रुँदै रुँदै हिँड्छु भन्छ। घर माथि डाँडा टाकुराको भेद भेद खेल्दै खेल्दै हिँड्छु ओहो भन्छ लाला बाला साह्रै दुःख लागि आयो बाला चेला
के सोध्नु
अरू सोध्नु पर्ने केही छ भने सोध्नु, नभए अब त्यही रहेछ तपाईँको उसलाई।
मलाई हेर लाला बाला जन धनमा ठुलो ठुलो नोक्सान गरिसक्यो, धनमा हानि नोक्सान गरिसक्यो।
हुन्छ गुरुजी, म त्यसलाई उहाँलाई चाहिँ धुप हाल्न लान्छु है त।
हेर लाला बाला हेर बाला चेला तिमीलाई मात्रै दुःख पीडा कष्ट दिएको भए तिमी त पहिले नै बौली सक्थ्यो होला बाला। तर हेर बाला अन्य दुई जना चेली र अर्को एक छोरा मान्छेलाई ठुलो मन भ्रान्ति गरी गएको हुँदा पालो पालो दुःख पीडा कष्ट दिई गएको हुँदाखेरि तिमीलाई यति धेरै शान्त मिल्दै आएको छ बाला। होस गर बाला, तिमी भन्दा अग्लो जान्ने बुझ्नेहरूको ठुलो भई गएको हुँदा तिमीले धोका खाएको हुँ। हेर बाला चेला, हेर बाला, सोध्दै बुझ्दै जाऊ बाला, मानी ठानी गर्नु पर्छ भने रह, नै गर्नु थाले रह, बिचमा छोडी गएको छ। यसलाई हेर बाला चेला, के के भनी गएको हेर बाला चेला, ठुलो गलत गरी गएको छ त अनि हेर दुःख पीडा कष्ट दिँदैन त मूर्खहरू।
ए बिचमा छोडेछ क्या, पहिला मानेछ पछि छोडेछ क्या। कि पहिल्यैदेखि नमानेको भए हुन्थ्यो, मानेर बिचमा छोड्यो।
यसै मनुष्य लोकमा पनि म त छक्कै पर्छु लाला बाला, म त कहिले काहीँ हेर्दा पनि यसै दुनियाँमा छक्क पर्छु। हेर बाला, कुनै ठाउँमा घुम्दै डुल्दै जाँदाखेरि कुनै देशमा पुगी आउँदाखेरि एक ठुलो सुँगुर माउलाई हेर बाला चेला, लडाएर चार खुट्टा बाँधेर कोखाबाट छुरी भाला हानी मारी गएको देखि आएको थियो, मैले त्यस्तै पारी गएको छ। यिनीहरूलाई पनि म त छक्कै परिहाल्छु बाला बाला।
ल गुरु, त्यो हिजोको उहाँ उदयपुरदेखि आउने बाला चेलाको जमाना भन्नु पर्यो। हिजो नाक
जय परमेश्वर, सत्य सत्य भनिदिनु पर्यो, के भइआयो यो लालबालको जीव जीवनमा परमेश्वर? केले यसरी दुःख कष्ट पीर दिएको? कुनै देवी देवता आउन खोजेको कि कुनै अकाल मृत्यु भएको वायु पिशाचले पो हो कि परमेश्वर?
मन्दिरमा त हेर बाला चेला हे मसानको खेल पदै बास पर्दै आएको हेर बाला तिमीहरूको नजर पर्दै आएको बन्द गर्दै आएको पो छ है बाला चेला।
ल हटाएर लानु पर्यो गुरु राजा गुरु रानी परमेश्वर, त्यो मसानलाई धपाउनु पर्यो।
म त के भन्नु बाला, हे हे बाला, हे हे बाला, म त बाला हेर खेली हिँड्ने मह हे हे आहा लह मह ह ह गह जहाँ हि हो हो आहा आहा मह।
हो गुरु हो, ल मसान खेदाइदिनु पर्यो है गुरु।
यसै मठ मन्दिरभित्र हेर्दै गर्दै आउँदाखेरि हेर बाला चेला ठिक ढङ्ग देखि आएको छैन है बाला चेला।
मेरो लौका जोहाना भनिदिनु पर्यो परमेश्वर।
म त के भन्नु बाला, यसै मठ मन्दिरभित्र निकै छेकी छानी गरी छल कपट गरी आएको छ है बाला चेला।
केले छेक्यो, केले छेक्यो?
मसान
होस गर बाला चेला भनी आउँछै बाला चेला तिमीहरू सबलाई तह लाउँदै ठिक पार्दै आउँछु म हेर्दै जालास मेरो मठ मन्दिरमा साह्रै गरी हेला हिंसा गरिस् भन्छ मठ मन्दिरमा घर मैला भयो राम्रोसँग खान मान भइन मलाई राम्रोसँग चल खेल गरिँदैन थाम्लास भन्दै हे हेर बाला
टाढा लानु पर्यो गुरुदेव, अब के गर्नु त? हो खुब 2-3 दिन भइसक्यो, यो मठ देखेर सिधै टाउको मात्रै दुख्छ।
कसले त्यसो भने?
कसले त्यसरी
तिमीहरूको देवी देउतासँग जुझ्दै बाँध्दै रिस उठी झोका झोकी उठ्दै गर्दै आएको छ है बाला
हामीले त अब कसको मसानलाई धुम गर्नु पर्यो त गुरु? अब।
कहाँको मसान त्यो चाहिँ
चेला हेर्दै गर्दै जहाँ बाला भनी ल्याउँछ मेरो मठ मन्दिर चाहिँ अँध्यारो हो हेला हिंसा तिमीहरूको चाहिँ यहाँ निकै ठुलो ढाङढाङ ढुङढुङ तैनाथ गर्दै हिँड्ने मैले धेरै चोटि भनिरहेको छ मेरो मठ मन्दिरमा धुप दीप राम्रो छैन भनेर हेला हिंसा गरी आएको छ।
हेला हिंसा गरेकै छैन नि।